यो काठमाडौँको संखरापुर नगरपालिका वडा नम्बर 8 हो। पूर्वमा 4 नम्बर वडा, पश्चिममा कागेश्वरी मनोहरा, उत्तरमा शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज र दक्षिणमा 7 नम्बर वडाको बीचमा रहेको यस संखरापुर 8ले सृजनशील युवा जनप्रतिनिधि पाएकोमा वडावासी खुसी छन्। अधिकांश वडावासी कृषक रहेको यस वडामा तामाङ समुदायको बाहुल्यता छ। जनगणना 2068 अनुसार 3500 जनसङ्ख्या यस वडामा रहेको छ। पर्यटकीय सम्भावना बोकेको कृषिमा आत्मनिर्भर संखरापुर नगरपालिका वडा नम्बर 8ले पर्यटन र कृषिका क्षेत्रमा आशातीत प्रगति गरेको पाइएको छ।
विभिन्न कार्यक्रम र बेला र बखतमा धेरै यहाँ गरेका कामहरू, हाम्रा उद्देश्यहरू, लक्ष्यहरूको बारेमा हामीले राख्दै पनि आइरहेका छौँ। आज हामी एउटा स्वर्णिम अवसर, ऐतिहासिक दिन, हाम्रो कार्यकालभित्र हामीले कुनै पनि हाम्रा कार्यपालिकाहरू भाडामा बस्न नपरुन् र आफ्नै कार्यालय भवन हुन् भनेर जुन उद्देश्य राखेर अगाडि बढिरहेका थियौँ, त्यसको आज हामी आफै यो 5 वर्षको कार्यकालभित्र हामीले उद्घाटन गर्ने जुन अवसर हामीले पाएका छौँ, त्यसको लागि नगरपालिकाले दिने सेवा र हाम्रा प्रवाहहरू, किन भन्दाखेरि हामीले जति पनि बाटोघाटो बनाउँछौँ, यहाँबाट जति पनि हामी सुशासनहरू दिन्छौँ, जति पनि अन्य हाम्रा पोलिसीका कामहरू हुन्छन्, सबै यो वडा कार्यालय भवन मार्फत हुने भएको कारणले गर्दाखेरि सबभन्दा यो हाम्रो नगरपालिकाको सबभन्दा मुटु हाम्रो नगरपालिका भवनै चाहिँ हाम्रो वडा भवनै आवश्यक भएको कारणले गर्दाखेरि हामीले सुरुदेखि नै हामीले यो बनाउनुपर्छ भन्ने लाग्यौँ।
भूकम्पपछि भत्किएको वज्रयोगिनी मन्दिर, सत्तल र पार्क पुरातत्व विभाग, युनेस्को, काठमाडौँ महानगरपालिका र संखरापुर नगरपालिकाको संयुक्त लगानीमा करिब 15 करोडको लागतमा निर्माण अन्तिम चरणमा पुग्दै गर्दा वडामा पर्यटन प्रवर्धनका थुप्रै कार्यक्रमहरू सञ्चालन हुँदै गरेको पाइएको छ। पुरातत्व विभागसँगको समन्वयमा मणिचुड पर्यटन क्षेत्रको विकास तथा प्रवर्धन गरिएको छ। बुद्धका 31औं अवतार मणिचुड हुन्, 32औं अवतार बुद्ध हुन्। मणिचुडले उहाँको राज्यमा हालको शङ्खरापुर मणिचुडमा जनताहरूलाई रोग व्याधि लागेर निको नभएको, त्यसको लागि उहाँको शिरमा रहेको मणि निकाले मात्रै निको हुने अवस्था आएकोले शिर छेदन गरी मणि निकाल्दा रोग व्याधि अन्त्य भएको किंवदन्तीमा उल्लेख रहेको छ। सोही कारण मणिचुड क्षेत्रलाई गौतम बुद्धसँग सम्बन्धित लुम्बिनी बौद्ध सर्किटमा समेत समावेश गरी सो सम्बन्धी कार्य अगाडि बढेको तथा मणिलिङ्गेश्वर महादेव थान लगायतका धार्मिक स्थलहरूलाई पुनः निर्माण गरिएको वडा सचिव कृष्णमाया लामाले बताइन्। भूकम्पपछि भत्किएको उग्रतारा मावि भवन बाह्र कोठे पुनर्निर्माण प्राधिकरणको 4 करोड 50 लाख लगानीमा निर्माण भएको र हेमसरिता पाठक फाउन्डेसनले 80 लाख खर्च गरी 9 कोठे मावि भवन निर्माण गरिएको छ। उग्रतारा विद्यालयको करिब 40 रोपनी जग्गा नापजाँच गरी संरक्षण गरिएको छ। जगत चेत फाउन्डेसनबाट 1 करोड लगानीमा इन्का किन्नर गार्डन मन्टेश्वरी भवन निर्माण गरिएको छ।
वनदेवी माध्यमिक विद्यालयमा 6 कोठे अत्याधुनिक सुविधा सम्पन्न भवन करिब 1,62,97,000मा निर्माण भएको तथा विपन्न परिवारका लागि हेमसरिता पाठक फाउन्डेसनको सहयोग र वडाको समन्वयमा एकल महिला तथा बुबा आमा नरहेका बालबालिकाहरूका लागि 10वटा घर निर्माण गरी हस्तान्तरण भएको वडासँग तथ्याङ्क रहेको छ।
यो 5 वर्षको अवधिमा हामीले एउटा यो वडालाई समृद्धि बनाउनुपर्छ र यो वडालाई विकास गर्नुपर्छ भनेर विभिन्न योजनाहरू कार्यान्वयन गर्ने क्रममा पक्कै पनि यो वडाको जनप्रतिनिधि, वडा अध्यक्षको र सदस्यको पहल कदमी र उहाँमा मात्र सम्भव भएको होइन। सम्पूर्ण पार्टीका साथीहरूको सहयोग र यहाँको समाजसेवी, यहाँको वडावासीहरूको सहयोगको कारणले गर्दाखेरि अहिले विविध कुराहरू चाहिँ हामीले कार्य सम्पन्न गर्न सफल भएको छ। यसको लागि हाम्रो वडा अध्यक्ष, वडा सदस्य र सम्पूर्ण टिमको तर्फबाट म सम्पूर्ण वडावासीहरूलाई धन्यवाद पनि दिन चाहन्छु र यहाँहरूको साथ सहयोगले हामीले यो वडालाई पर्यटनको क्षेत्रमा, कृषिको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा अझै सुधार गर्दै समग्र यो वडालाई समृद्धि बनाउने काममा हामी अगाडि बढिरहेको छौँ र यहाँहरूको सल्लाह सुझाव को पनि अपेक्षा गर्न चाहन्छु र यहाँहरूलाई हाम्रो वडा अब हिजोको अवस्थामा रहेन। हाम्रो वडा हिजो यहाँबाट एउटा कृषिको उपजहरू चाहिँ नाम्लोले डोकोमा हालेर बजारसम्म पुर्याउनु पर्ने, आफ्नो खाद्यान्न सामग्रीहरू चाहिँ बजारदेखि डोको लाएर घर घरसम्म पुर्याउनु पर्ने अवस्था थियो। त्यो अवस्था चाहिँ हामीले ठाउँ ठाउँमा पिच, आरसिसी ढलान र ग्राभेल गरेर जुन डोको नाम्लो चाहिँ बोक्नु नपर्ने अवस्था र सहज रूपमा चाहिँ ढुवानीको सेवाको अवस्था पुर्याउन सफल भएको छ।
38 करोड लागतमा जात्रा नागी मानेडाँडामा 65 फिट उचाइको बुद्ध मूर्ति सहितको पार्क निर्माण सुरु हुनु, मणिचुडमै भ्यू टावर निर्माण प्रक्रिया अगाडि बढ्नु, शङ्खरापुर मकै चौरदेखि कागेश्वरी मनोहराको गागल जोड्ने 309 मिटर लामो झोलुङ्गे पुल 3 करोड लागतमा निर्माण सुरु हुनु, 2700 मिटर लम्बाइको मणिचुड जर्सिङ पौवा जिप लाइन निर्माणले विगत 4-5 वर्षमा वडाको मुहार नै फेरिएको जनप्रतिनिधिको दाबी छ।
हाम्रो शङ्खरापुर नगरपालिका वार्ड नम्बर 8 को मणिचुड जात्रानागी भन्ने ठाउँ हो। यहाँ चाहिँ एसियाकै दोस्रो 2800 मिटर लामो जिप लाइन निर्माण हुँदैछ। यो ठाउँमा चाहिँ हाम्रो टेकअप हुने ठाउँ हो। यहाँबाट टेकअप हुँदै शङ्खरापुर नगरपालिका वडा नम्बर 3 जर्सिङ पौवामा चाहिँ ल्यान्डिङ हुँदैछ। यो चाहिँ पारी जुन सूर्य उदय भइरहेछ त्यसको ठ्याक्कै मुनि 2800 मिटर पारी चाहिँ हामी ल्यान्डिङ गर्दैछौँ।
पर्यटन क्षेत्रमा गरिएको लगानीले रोजगार अभिवृद्धि भएको वज्रयोगिनी मणिचुड पर्यटन प्रवर्धन समितिका अध्यक्ष वीरबहादुर घलान तामाङले बताए। 11 जिल्लाका हिमशिखर र सगरमाथा पनि देख्न सकिने गरी बुद्ध पार्क निर्माण चल्नु लगायतका कामका कारण हामीले सोचे भन्दा धेरै प्रगति भएको छ भन्छन् उनी। कृषितर्फ पनि कृषकहरूलाई निशुल्क बिउ बिजन तथा अनुदानहरू उपलब्ध गराएको, सिंचाईको उचित प्रबन्ध गरेको, नागार्जुन शिवपुरी राष्ट्रिय निकुञ्जको 3 किलोमिटर भित्रबाट पानीको मुहान पत्ता लगाई पानी वितरण गर्दा एक घर एक धारा कार्यक्रम सञ्चालन भएको तथा वडा 8 र समग्रमा नगर नै कृषिमा आत्मनिर्भर भएको छ। त्यति मात्रै नभई कृषिमा यान्त्रिकरण र व्यवसायीकरणको विकास तथा विस्तार भएको छ। समग्र नगरमा खेलाडी र खेल क्षेत्रको प्रवर्धनको लागि 40 लाख लागतमा संखरापुर 8 भोल्बो घुमारी चोकमा नगरस्तरीय खेल मैदानको निर्माण चल्नुले खेलाडीको पृष्ठभूमिबाट आएका करातेका ब्ल्याक बेल्ट समेत रहेका वडाध्यक्ष हितमान तामाङले युवा तथा खेलाडीहरूका लागि पनि विशेष चासो राखेको प्रमाणित गर्दछ। उनले आफू वडाध्यक्ष रहँदासम्म युवा युवती, बालबालिका, महिला, ज्येष्ठ नागरिक लगायतलाई लक्षित गरी विभिन्न लोकप्रिय कार्यक्रमहरू पनि सञ्चालन गरेका छन्। उनले चुनाव ताका प्रतिबद्धता गरे भन्दा कैयौं धेरै कार्यहरू कुशलतापूर्वक सम्पन्न गरेको देख्दा देशै अब युवाको हातमा सुम्पनुपर्छ भन्ने आवश्यकताको महसुस गराएको छ। उमेरले युवा भए पनि उनी राय सल्लाह समन्वय समझदारी बिना केही पनि काम नगर्ने गरेको देखिन्छ। यसले वडाको उपलब्धिलाई बढाउन थप मद्दत गरेको छ। वडामा स्वच्छ पिउने पानीको सुविधा वडावासीसम्म पुर्याउनको लागि आगामी 20 वर्षसम्मको जनसङ्ख्यालाई पुग्ने गरी 11 करोड लागतमा मणिचुड बृहत खानेपानी तथा सरसफाई निर्माण भएको छ। माने डाँडामा 25 लाख लागतमा 4 कोठे स्वास्थ्य चौकी भवनको निर्माण हुनु तथा भुल्बुमा 13 लाख लागतमा गाउँघर क्लिनिक बन्नु, विभिन्न समयमा वडा मार्फत निशुल्क स्वास्थ्य शिविरहरू सञ्चालन गरिँदा वडावासीले संविधान प्रदत्त निशुल्क स्वास्थ्य सेवा अधिकारलाई बडो राम्ररी उपयोग गर्न पाएको भान भएको पाइएको छ। वडा कार्यालय मार्फत निरन्तर बजेट विनियोजन गरी सामुदायिक विद्यालयमा शैक्षिक गुणस्तर अभिवृद्धिको लागि उग्रतारा, वनदेवी र मणिचुड आधारभूत विद्यालयमा निजी स्रोतबाट शिक्षक नियुक्त गरी पठन पाठन सुचारू गरिएको छ। विद्यालयहरूमा आवश्यक शिक्षक दरबन्दी थप तथा स्वास्थ्य चौकीमा एक अनमी, एक एचए, एक कार्यालय सहयोगी लगायतका कर्मचारी थप गरिनु पनि संखरापुर 8 का वडावासीको लागि सुखद विषय हो। यसले शिक्षण संस्था तथा स्वास्थ्य संस्थाको सेवाको गुणस्तर बढाएको छ। भाडामा वडा कार्यालय सञ्चालन गर्दा केही कठिनाईहरू रहेका कारण जग्गादाता खोज्ने क्रममा उग्रतारा माध्यमिक विद्यालयका संस्थापक अध्यक्ष कृष्णवीर घलान लामा तामाङका सन्तानहरूबाट निशुल्क 7 आना क्षेत्रफल जमिन प्राप्त गरी लौरी डाँडा जिम्मुवाल टोलमा 2 करोड 50 लाख लागतमा सुविधा सम्पन्न अत्याधुनिक वडा कार्यालय भवन निर्माण हुनु वडावासीको लागि हर्षको विषय बनेको छ।
कोठे कोठामा अप्ठ्यारोको बावजुद पनि हामीले जतिसक्दो आफ्नो जुन क्षमताले भ्याएकोसम्म हाम्रो पहुँचले पुगेकोसम्म सेवा प्रदान गर्दै आइरहेको अवस्थामा आफ्नो प्रशासनिक भवन नहुँदाखेरि जुन एउटा सेवामा चुस्त दुस्त जुन छिटो र सुविधा तरिकाले हामीले सेवा प्रदान गर्नुपर्ने त्यो अप्ठ्यारोपनहरू महसुस भइराखेको बेला हामीले प्रशासनिक भवन कहाँ बनाउने, कसरी बनाउने, कुन ठाउँमा बनाउँदा उपयुक्त हुन्छ भनेर जुन छलफल चलाउँदै गर्दा आज हामीलाई जुन जग्गा दान गरेर हाम्रो कृष्णवीर घलान लामाज्यूको परिवार ज्यूबाट जुन जग्गा दान गर्दै हामीले प्रशासनिक भवन बनाउन र अबको सेवामा जुन प्रभावकारी ढङ्गले सेवा गर्नको लागि हामीलाई जुन एउटा सहज वातावरण बनाइदिनु भएकोमा म समस्त कृष्णवीर घलान लामाको परिवारलाई म सर्वप्रथम हार्दिक धन्यवाद दिन चाहन्छु। समग्र सबैबाट जुन नगरपालिकाबाट, इन्जिनियरबाट, यहाँको जग्गादाताबाट, वरिपरिको दाजुभाइबाट, यहाँ बत्ती पनि छैन, बत्ती पनि भाडाबाट ल्याएको हो। पानीको अहिलेसम्म यहाँ हामीले खानेपानी घुमारचोक माथिल्लो गाउँसम्म हाम्रो बृहत मणिचुड खानेपानी व्यवस्थापन समितिले एक घर एक धाराको व्यवस्थापन गरिसक्यो। तल्लो गाउँमा यसपालि पुरो हुँदैछ। यसको मतलब यहाँ खानेपानीको व्यवस्था पनि भएको छैन। पानीको अभाव, बत्तीको अभाव, हरेक कुराको अभाव हुँदा हुँदा पनि तपाईँहरूको सम्पूर्णको सहयोगको कारणले गर्दाखेरि यही अवधिमा हाम्रै कार्यकालमा चाहिँ यो हामीले निर्माण गर्न सफल भएको छौँ। यो प्रशासनिक यहाँ भवन आउनु भनेको यो सिंहदरबार आफ्नो घर आँगनमा आउनु हो र यस्तै यो सफल भए जस्तै हामीले शिक्षाको क्षेत्रमा हाम्रो उग्रतारामा हामीले 12 कोठे भवन र अन्य मन्टेश्वरी भवन लगायत
जग्गादान दिन राजी खुसी भएर दिएकोमा मेरा समस्त जिम्वाल परिवारलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। अनि यो ठाउँ छनौट गरिदिनु भएकोमा वडा र नगरपालिकालाई पनि विशेष धन्यवाद दिन चाहन्छु। यो वडा भवन निर्माण कार्यमा सहयोग गर्नुहुने वडा अध्यक्ष लगायत सम्पूर्ण महानुभावहरूमा हार्दिक धन्यवाद दिन चाहन्छु।
शंखरापुर नगरपालिकाको जति पनि तपाईँको चाहिँ विभागीय तपाईँको चाहिँ नेपाल सरकारका तपाईँको चाहिँ कर्मचारी अग्रज सरहरू आउनुभएको छ, यहाँहरू सबैलाई पनि म मञ्चमा यहाँहरू आसीन हुनुहुन्छ, यहाँलाई पनि म हार्दिक सम्मान गर्न चाहन्छु।
र यसै गरी विभिन्न राजनीतिक दलबाट तपाईँको यस कार्यक्रममा मञ्चमा आसीन हुनुभएका सम्पूर्ण राजनीतिक दलका तपाईँको चाहिँ सहकर्मी मित्रहरूलाई र यस कार्यक्रममा पाल्नुहुने तपाईँ सम्पूर्ण यस गाउँका भद्र भलाद्मी।
कार्की गाउँ महादेव खोलामा झण्डै 6.5 करोड लागतमा पुल र सडक बन्दा वर्षौंदेखिको वडावासीको शास्ति हटेको छ। साँखु वज्रयोगिनी घुमार चोक सडकमा 11 करोड खर्च गरी यातायात सुविधा सुचारू भएको छ। सो सडक खण्डमा 20 करोडको ठेक्का प्रक्रिया अगाडि बढाई कालोपत्रे गर्ने तयारी भएको छ। त्यसैगरी इन्द्रायणी भुल्भु मोक्तानटोल सडकमा 4 करोड 18 लाख, कार्कीचोक पिपलबोट सडकमा प्रदेशबाट समेत गरी 1 करोड 66 लाख, कार्की गाउँ रानाभाट नयाँ गाउँ सडकमा 2 करोड 30 लाख, भाइटोल खलडाँडा सडकमा 28 लाख, साँखु भुल्भु सडकमा 2 करोड 60 लाख, गुम्बा काफ्ले डाँडा सडकमा 36 लाख, घुमारी चोक मणिचुड सडकमा 1 करोड 55 लाख, काफ्ले डाँडा सामुदायिक भवनमा 23 लाख र छाप डाँडा भ्यू टावरमा 20 लाख लगानी गरी वडाको समग्र विकासमा जोड दिएको छ। वडाले गरेको लगानीको कारण विद्यालयहरूमा विद्यार्थी संख्या र गुणस्तर दुवै बढेको उग्रतारा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष वीरबहादुर घलान तामाङले बताए।
जुन कि यहाँको स्थानीय लेभलको जुन मेयर साहब वडाध्यक्षज्यूबाट यो क्षेत्रको लागि जस्तै भनौँ यो साँखुको साल नदीदेखि ऐतिहासिक मन्दिरहरू वज्रयोगिनी मन्दिर, त्यहाँबाट मणिचूर, मलिङसोर महादेव थानहरू छ पहिलोको पुरानो, अनि त्यसपछि 31औँ अवतार रहनुभएका बुद्धिस्ट र बुद्धिस्ट सर्किटमा पनि परेको छ यो ठाउँ, जुन एउटा माथि पर्यटन प्रवर्धन समितिले कस्तो खालको उद्देश्य लिएको छ भने जुन कि यो नगरभरिको सम्पूर्ण विद्यार्थीहरू के अरे युवा युवतीहरू विदेशमा पलायन हुनुको सट्टामा यही गाउँठाउँमा अलिकति विकासको क्रम अगाडि बढाएर यो पर्यटनहरूलाई बाह्य र आन्तरिक पर्यटनहरूलाई आकर्षण हुने खालको योजनाहरू तयार गर्नको लागि उहाँहरूले एकदम पहल गर्नुभएको छ।
कृषितर्फ पनि कृषकहरूलाई निशुल्क बिउ बिजन वडा तथा नगरको लगानीका कारण शिक्षकमा समेत उत्साह थपिएको छ। तत्कालीन समयमा स्थानीय युवा हितमान तामाङ जो आज वडा अध्यक्ष छन्, उनी विद्यालय व्यवस्थापन समिति अध्यक्ष हुँदाको समयमा विद्यालयलाई मावि तहमा स्तरोन्नति तथा शैक्षिक गुणस्तर अभिवृद्धिमा व्यापक प्रगति भएकोमा अहिले आएर तिनै युवा वडा अध्यक्ष बन्दा व्यापक रूपमा विद्यालयको शैक्षिक तथा भौतिक विकास भएको प्रधानाध्यापक डम्बर बहादुर घलानले बताए।
जुन हाम्रो स्थानीय सरकार आइसकेपछि यो चुनावपछि यो विद्यालयलाई भौतिक र शैक्षिक रूपमा धेरै सहयोग भएको छ। जस्तै यहाँ यो स्कुलमा चाहिँ टिचरको अभाव थियो, अहिले चाहिँ दरबन्दी मिलान गरेर चाहिँ जुन 5 जना चाहिँ मावि तहमा पढाउने टिचरहरू पठाइदिनु भएको छ, त्यसले गरेर धेरै सहज भएको छ। पहिला अत्यन्तै हामीले चाहिँ यो टिचर अभावको कारणले चाहिँ दुःख भोगेको थियो।
मणिचुड अर्गानिक फर्म नाम गरेको कृषि फर्म दर्ता गरेको वडाका लोकप्रिय समाजसेवी वीरबहादुर घलान तामाङले वडाले कृषि क्षेत्रमा हाल विशेष महत्वका साथ गरिरहेको बिउ बिजन वितरण, अनुदान लगायतका व्यवस्थाका कारण हौसिएर सो कार्य अगाडि बढाएको बताए। वडामा 237 रोपनी सार्वजनिक जग्गा नापजाँच गरी संरक्षण भएको वडा सदस्य तथा नगरका न्यायिक समिति सदस्य समेत रहेका देवकृष्ण केसीले बताए। उनले वडाले सार्वजनिक जग्गा संरक्षण र उपयोगमा विशेष ध्यान दिएको बताउँछन्।
यो सार्वजनिक जग्गा संरक्षणको विषयमा र व्यवस्थापनको विषयमा जुन खालको हाम्रो यो 8 नम्बर वडामा 237 रोपनी जग्गा हामीले एक वर्ष अगाडि यसलाई सार्वजनिक जग्गालाई व्यवस्थापन गर्ने उद्देश्यले हाम्रै परिवारको 7-8 जनाले प्रयोग गरिरहेको र स्वयं मेरो घर परिवार या मेरो दाजुभाइहरूले पनि प्रयोग गरेको जग्गालाई अहिले हामीले खेलकुद, विभिन्न खालका चाहिँ धामहरू र खानेपानीको बृहत ट्याङ्कीहरू निर्माणको लागि सार्वजनिक जग्गा चाहिने भएको हुनाले एउटा खुल्ला ठाउँको हामीले संरक्षण गरिदियौँ भने त्यसले चाहिँ भावी पुस्तालाई पनि सजिलो हुन्छ भन्ने हेतुले हामीले नगरपालिकाको पहलमा वडाले यो खालको वडा दाजुभाइहरूले सहयोग गरेर हामीले 237 रोपनी जग्गाहरू निकालेका छौँ। यसमा अहिले हामीले झन्डै 25-30 रोपनी जति हामीले खेलकुद मैदानको लागि प्रयोग गरेका छौँ भने 20-25 रोपनी चाहिँ हामीले स्वस्तिक धाम, त्यो भागवत धामको लागि हामीले जग्गा छुट्याएका छौँ। त्यसभन्दा माथि पनि अझ हाइटमा माथि तपाईँले देखिरहनु भएको छ, माथि हामीले 20 रोपनी जति चाहिँ हामीले खानेपानी, बृहत खानेपानीको लागि चाहिँ यो तल्लो टोलका जुन 500-600 घर परिवारलाई पानीको चाहिँ ट्याङ्की बनाउनको लागि चाहिँ हामीले त्यो ठाउँ छुट्याएका छौँ।
पुल नहुँदा समस्या भएकोमा आफूहरूको प्रयासबाट पुल बनेपछि सहजता भएको वडा सदस्य उमादेवी केसीले बताइन्। साथै वडाले बालबालिका, युवा युवती तथा ज्येष्ठ नागरिकहरूका लागि विशेष कार्यक्रमहरू सञ्चालन गरेको उनले जिकिर गरिन्।
ज्येष्ठ नागरिक बस्नलाई ठाउँ ठाउँमा यस्तो गरिरहेका छौँ। ज्येष्ठ नागरिक समूह यस्तो खोलेर ज्येष्ठ नागरिकलाई पनि हामीले सम्मान गरेका छौँ, बालबालिकालाई पनि गरेका छौँ। स्वास्थ्यमा पनि हामीले यो कोभिडको विषयमा पनि हामीले धेरै यस्तो कामहरूको उसले ऊ भएको जनताहरूलाई हामीले राहत सामग्री वितरण गरेर त्यसमा अनि यो जुन खोप पनि हामीले नजिकै घर पाएक नजिक पनि यस्तो ज्येष्ठ नागरिकहरू बालबच्चाहरू जान नसक्ने हुनाले हामीले नजिक नजिकै ल्याएर पनि हामीले खोप पनि उहाँहरूलाई लगाइदिएका छौँ।
भविष्यमा भएका मुहानहरू पनि सुकेर जान सक्ने तथा मेलम्चीले पनि समेट्न नसक्ने आफूहरूको क्षेत्र भएकोले आगामी 20 वर्षमा हुने जनसङ्ख्याको लागि पुग्ने गरी पिउने पानी वितरण गर्ने गरी खानेपानी आयोजना निर्माण भएको मणिचुड बृहत खानेपानी तथा सरसफाई उपभोक्ता समिति अध्यक्ष कर्णबहादुर कार्कीले बताए। उनले थप बजेट व्यवस्थापनका लागि सरकार समक्ष अपील समेत गरे।
हामीलाई आशा छ यो खानेपानी योजना सम्पन्न भए पश्चात यो वडावासीहरूले एउटा शुद्ध र स्वच्छ पानी उपभोग गर्न पाउनुहुनेछ। र अझै पनि हामीलाई के छ भनेदेखि हामीले रिक्वेस्ट गर्नुपर्ने कुरा खास गरिकन संखरापुर नगरपालिका, बागमती प्रदेशलाई, प्रदेश सरकारलाई यो खानेपानी आयोजनाका लागि पर्याप्त बजेटहरू छुट्याइदिनुहोस्। हामी यो कामहरू पुरा गर्छौँ र सबै जनताको आशा पनि यो पानी कहिले आउला र हामी सुविधा सम्पन्न ढङ्गले घरैमा चाहिँ पानी भरेर समयको बचत हुने, बालबच्चाको सफाइदेखि सबै कुरा हुने भन्ने ढङ्गले आशावादी रहिरहेका छन्। र हामीलाई नगरपालिका लगायत सबै जनप्रतिनिधिहरूको सहयोग भएको हुनाले हामी यो 5 वर्षभित्र यो कम्प्लिट गर्छौँ भन्ने हाम्रो लक्ष्य थियो। लगभग अब 5 वर्ष त पुग्न लाग्यो। अब बजेट चाहिँ पर्याप्त भयो भने हामीले छैटौँ वर्षमा एकसरो धारा वितरणको कामहरू गर्छौँ। अर्को साल हामी यो टेक केयर मुहान छ, यसको चाहिँ रिजर्भायर बनाउने, त्यस पश्चात पाइपलाइनहरू ओछ्याउने कामहरू गर्छौँ। यो साल चाहिँ गोलढुङ्गा मुहानको धारा वितरण करिब करिब 250-300 घर छ त्यहाँ, त्यो चाहिँ यो चैत जेठसम्म भनौँ न, अब भनेको जस्तो कामहरू अगाडि बढाउन गाह्रो हुन्छ, जेठसम्म हामी यो सम्पन्न गर्छौँ। र घुमारचोक यो पुरा तामाङ बस्ती चाहिँ टोटल एक घर एक धारा यस साल सम्पन्न हुन्छ। र मलाई लाग्छ अर्को साल यो तत्कालीन अवस्थामा वडा नम्बर 7 र 9 भन्ने पर्छ यहाँ तल, यसको चाहिँ पनि हामी अर्को साल चाहिँ बजेट पर्याप्त भयो भनेदेखि अर्को साल पुर्याउन सक्छौँ। अब यसको लागि यहाँसम्म पुग्नको लागि स्थानीयवासी, खास गरी उपभोक्ता समितिका सबै साथीहरू, वडा अध्यक्ष लगायत जनप्रतिनिधिहरू, संखरापुर नगरपालिका, बागमती प्रदेश सरकार, यिनीहरूको सहयोगको लागि हामी उपभोक्ता समितिको तर्फबाट एकदम हार्दिक धन्यवाद र दिँदै आभार पनि व्यक्त गर्दछौँ।
अतः समग्रमा संखरापुर 8मा जनप्रतिनिधिहरूको सक्रियता, निष्पक्षताले पर्यटन, कृषि, शिक्षा, स्वास्थ्य, भौतिक पूर्वाधार लगायतका सबै सबै क्षेत्रमा उल्लेख्य प्रगति भएको देखिएको छ। म र मेरो परिवार भन्दा पनि हामी र हाम्रो समाजको हित हुनुपर्छ भन्ने धारणा राख्ने लोकप्रिय युवा वडा अध्यक्ष हितमान तामाङको यो कार्य प्रगति माहुरीले थोपा फूलको रस जम्मा गरेर सयौं लिटर मह उत्पादन गरे भन्दा कम त छैन। यस्ता युवाका ढुकढुकी बालबालिका, महिला, वृद्ध वृद्धाका आशा भरोसाका केन्द्र युवा वडा अध्यक्ष तामाङले आफ्नो जिन्दगी बदल्ने, आफ्नो करियर बनाउने उमेरमा आफ्नो क्षेत्रको विकासमा जसरी रगत पसिना बगाइरहेका छन्, साँच्चीकै सल्युट गर्नुपर्छ उनी लगायत वडाका सबै वडा सदस्यहरूलाई।